प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता गर्ने चलन नौलो पनि होइन। यसअघि प्रधानमन्त्री ओलीले नै गत वर्ष भदौ 27 गते यस प्रकारको कार्यसम्पादन सम्झौता गरेका थिए। तर नतिजा भने आश लाग्दो देखिएन। न त पुँजीगत खर्चमा सुधार आयो, न त जनताले अनुभूति गर्ने गरी काम नै देखियो। यो एक वर्षको अवधिमा ओली क्याबिनेटका मन्त्रीहरू उत्कृष्ट काम गरेको चर्चा सुनिँदैन। बरु एकपछि अर्को गर्दै मन्त्रीहरू विभिन्न प्रकरणमा मुछिन पुगे। गृहमन्त्री रमेश लेखकमाथि नै भिजिट भिसा मार्फत मानव तस्करी गरेर दैनिक लाखौं असुलेको आरोप लाग्यो। घुस डिलको अडियो बाहिर आएपछि राजकुमार गुप्ताले मन्त्री पदबाट राजीनामा दिनु पर्यो। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक आन्दोलनको भार थेक्न नसकेर सिंहदरबारबाट बाहिरिन पर्यो। यसबाहेक अन्य मन्त्रीहरूले पनि आशाको सञ्चार हुने कुनै काम गर्न सकेनन्। त्यसकारण पनि प्रधानमन्त्रीहरूले मन्त्रीहरूसँग गर्ने कार्य सम्पादन सम्झौताको अर्थ पुष्टि हुन सकेको छैन। गत वर्ष प्रधानमन्त्री ओलीले कार्य सम्पादन सम्झौता गरेर पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै प्रतिवेदनले भने त्यसको औचित्यमाथि नै प्रश्न उठाएको छ। 6 महिनाको समीक्षा अवधिमा वार्षिक कार्ययोजना तोकिएको माइलस्टोन कार्यान्वयनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 15.8, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 21.4, श्रम तथा रोजगार मन्त्रालयले 25%, सञ्चार तथा सूचना प्रविधिले 30.4, युवा तथा खेलकुदले 30.6, सहरी विकासले 32.5 प्रतिशतले काम गरेको देखिएको छ। चालु आर्थिक वर्षको लागि भएको सम्झौता पनि कागजमा मात्र सीमित हुने देखिन्छ। प्रधानमन्त्री ओली मात्र होइन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो क्याबिनेटका मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री हुँदा 2080 साउन 25 गते मन्त्रीहरूसँग सो सम्झौता गरेका थिए। त्यसबेला पनि अहिलेको जस्तै उक्त सम्झौता कर्मकाण्डी मात्रै बनेको थियो। मन्त्रीहरूले रिपोर्ट कार्ड नै बुझाउनु पर्ने भए पनि हल्ला गरे जस्तो नतिजा प्रचण्डले समेत देखाउन सकेनन्। कार्य सम्पादन सम्झौता गर्ने विषय सुशासन ऐन 2064को दफा 19मा व्यवस्था गरिएको छ। तर प्रधानमन्त्रीले गरेको कार्य सम्पादन सम्झौता मात्र होइन, मन्त्रीले सचिवसँग र सचिवले अन्य कर्मचारीसँग गरेको कार्य सम्पादन सम्झौता पनि निष्प्रभावी देखिँदै आएको छ। कार्य सम्पादन सम्झौता गर्दा काम सकिन लाग्ने समय, आवश्यक स्रोत साधन, लागत, जोखिम, कार्यको गुणस्तर र सरोकारवालाको असन्तुष्टि लगायतमा ध्यान दिइन्छ। तर नेपालमा केही गरेको देखाउन र क्षणिक चर्चाका लागि कार्य सम्झौता हुने गरेको छ। किनभने कार्य सम्पादन सम्झौतामा कामको विवरण नखुल्ने, कार्यविधि नतोकिने, कार्यविधि तोकिए पनि आफू अनुकूल नहुन साथ कार्यालयबाट हटाइने, कामको उचित मूल्याङ्कन नहुने, काम गर्ने र नगर्ने बीचको विभेद पहिल्याएर पुरस्कार र दण्ड सजायको व्यवस्था नगर्ने परिपाटीले कार्य सम्पादन सम्झौताको औचित्यमाथि प्रश्न उठिरहेको छ।